छस्? आज कताबाट सम्झिएर फोन गरिस् त?
ए, कता छस्, के गरेका छस् भनेर फोन गरेको नि।
हेर्न यार, म त ज्वेलरी पसलमा छु। आज भ्यालेन्टाइन डे, बुढीलाई भ्यालेन्टाइन गिफ्ट किनिदिउँ कि भनेर आएको। उनीलाई गिफ्ट लगिदिएको साह्रै मनपर्छ। यो छोरी मान्छेको जातलाई गिफ्ट लगिदियो भने धेरै माया गरेको जस्तो लाग्छ रे। ल, म अहिले अलि बिजी भएँ, पछि कल गर्छु ल।
भइहाल्छ नि। हेलो कमल, आज कताबाट सम्झिएर फोन गरिस् त?
कताबाट सम्झिनु नि, घरबाट। आज भ्यालेन्टाइन डे, बुढीलाई लिएर सौरा जान लागेको, आज उतै बस्ने गरी। तँलाई पनि जाम भन्न फोन गरेको। बुढी लिएर हिँड, छुट्टै रमाइलो हुन्छ। कहिलेकाहीँ बुढीलाई लिएर बाहिर बस्ने गरी घुम्न गयो भने श्रीमान श्रीमती बिचको माया बढ्छ रे। ल आइज है, उतै भेटौँला।
हेरौँ। धिक्कार छ यस्तो जिन्दगी, एउटा श्रीमतीलाई पनि कहिल्यै खुसी राख्न सकिएन।
होइन, के भयो हजुरलाई? धिक्कार छ भनेको सुन्छु, अनि फोनमा कुरा गरे जस्तो पनि लाग्यो, अनि अनुहार किन न्याउरो?
यस्तो जिन्दगी लिएर नि के बाँच्नु?
होइन, के भएको छ हजुरलाई? किन यस्तो कुरा गर्नुभएको?
अरू साथीहरूको लाइफ हेर्छु अनि आफ्नो लाइफतर्फ फर्किएर हेर्छु, कति धेरै फरक। किन यस्तो?
आज अचानक हजुरले किन यस्तो कुरा गर्नुभएको हो?
कति चाडपर्व आए गए, अहिले भ्यालेन्टाइन भन्दै साथीहरूले आफ्ना श्रीमतीहरूलाई महँगा महँगा गिफ्ट किनिदिएका छन्, घुमाउन लिएर गएका छन्। तिमीलाई मैले कहिल्यै महँगो गिफ्ट किनेर दिएको छु? त्यसो गर्न सके पो हामी बिचको माया पनि बढ्थ्यो र।
के भन्नुभएको हजुरले? हजुर जस्तो केयर गर्ने, माया गर्ने, मलाई बुझ्ने श्रीमान पाउनु मेरो भाग्य हो। चाहिँदैन मलाई त्यो महँगो उपहार। धनबाट उब्जिएको मायाभन्दा मनबाट उब्जिएको माया मिठो र टिकाउ हुन्छ। यसरी हजुरको साथमा रहन पाउँदा बिहानी झुल्के घामसँगै सुरु हुने हरेक दिनहरू मेरा लागि भ्यालेन्टाइन डे भन्दा कम छैनन्।